दसैँ पनि अचम्मकै दसैँ भयो योपालि, यादगारै भयो, स्पेसली बार्सेलोना र लिभरपुलको फ्यान्सहरूको लागि त बिर्सन लायकको दसैँ। बार्सेलोनालाई सेभियाले 4 हान्थ्यो, हार खानु तर 4 नखानु भन्थे बुढापाकाहरूले। बार्साले हार पनि खायो, 4 पनि खायो। 4 त पहिलो आधी घन्टामै हुन्थ्यो, 6-7 गोल हुन्थ्यो र त्यस्तो खेलेको थियो बार्साले। बार्साले त सेभियालाई धोबी हान्छ भनेर सबैले भन्ने आएको थिए, पिएसजीको रिभेन्ज लिन्छ भनेर, के को धोबी हान्नु, यहाँ सेभियाले कट्टु खोलेर सिस्नो पानी हानिदियो।
गजब बेइज्जती है।
रियल मड्रिडको फ्यान्सहरूको भन्दा बेस्ट दसैँ कसैको पनि गएन, किनभने उनीहरूको टिम राम्रो गरिरहेछ। अनि अहिले सेभियासँग हारेर त झन् अब रियल मड्रिडको फ्यान्सहरूलाई सुनमा सुगन्ध, लालिगाको पनि टपमा, अनि फेरि यस्तो सर्वनाक धोबी टाइपको हार दियो कि रियल मड्रिडको फ्यान्सहरूको भुइँमा खुट्टा छैन, सोसल मिडिया कब्जा गरिसके, बार्साको पोस्ट आउनु हुँदैन, हार रियाक्ट कमेन्टभरि मजाक उडाएको छन्। दसैँ हो एक्चुअल दसैँ क्या, सकिएकै छैन उनीहरूको दसैँ।
सुकून का नाम सुना है? हाय हाय इतना सुकून।
अनि लिभरपुलको पनि झन्डु पर्फर्मेन्स कायमै छ, लगातार 3 गेम हारिसक्यो, मिनी क्राइसिस भन्दा हुन्छ यसलाई। दसैँको स्टार्टमा हारो ल ठिक छ, टिकाको दिनको अगाडि गेम छ, त्यहाँ जितिन्छ, मुड राम्रो हुन्छ भन्यो, त्यो गेम पनि हार्यो, ल ठिक छ दसैँको बिदाई बबाल हुन्छ भनेको बिदाईमा पनि हार्यो क्या। बार्सेलोना सेभियाकै कुरा गर्नुपर्छ सबसे पहिला, सबसे तातो जताततै चर्चामा भएको खेल यही हो। लालिगाको टपमा जाने चान्स थियो, इन्टरनेसनल ब्रेक पनि छ, अनि ब्रेकमा चाहिँ टपमा अथवा पोजिटिभ नोटमा जान खोज्छ टिम्सहरू, एउटा राम्रो माहौलमा जाँदाखेरि फर्केर आउँदाखेरि पनि टक्क एउटा इन्भाइरोमेन्ट हुन्छ भनेर बार्साले त्यो गर्न सकेन। पर्फर्मेन्स हेरेर हामी क्लियरली देख्न सक्छौँ होइन, यो लास्ट इयरको बार्सा हुँदै होइन, गदाले बाघको खाल उडेर गए जस्तो छ क्या। जाँदाखेरि अब बार्सा गइरहेछ, के के नै गर्छ जस्तो, खेल खेल्दाखेरि अब यो बार्सा हो र भन्ने जस्तो फिल आउँछ। झन्डै झन्डै बेइज्जत भयो हौ, 6-7 गोल हुन्थ्यो नि त, लिटरली हुन्थ्यो नि त। हान्सी फ्लिकले आफै भने मेरो करियरकै सबसे नराम्रो खेलमध्येको एक हो भनेर। अब सबसे नराम्रो लस उसले इन्टरलाई नै भनेको थियो, इन्टरसँगको, अब त्यो चाहिँ सेमिफाइनल हारेको भएर होला, तर पर्फर्मेन्स वाइज त यही थियो। त्यसमाथि स्पेसली फर्स्ट हाफ भनौँ, ओ my God यार, हद कहाँ यसरी लालिगा जित्छ, च्याम्पियन्स लिग जित्छ हौ। एल क्लासिको आउँदैछ हौ अब अक्टोबरमा, Mbappe, Vinicius Junior, Mastantuono, Jude Bellingham, तिनीहरूले यो सेभियाले पाएको जस्तो स्पेस पाउँदाखेरि त्यसरी काउन्टर गर्न पाउँदा मार्दैन। प्लेयर पर्फर्मेन्सहरूको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला अराउहोको कुरा आउँछ। त्यो मान्छेमा मिस्टेक्स छ, हामीले देखेको छौँ होइन। जसरी रियल मड्रिडमा एसेन्सियोको कुरा गर्छौँ त्यस्तै त्यस्तै अब त्यो सिमिलर त भन्न खोजे होइन, तर रियल मड्रिडमा पनि एसेन्सियोमा मिस्टेक्स छ नि त। अराउहोले टाइम एन्ड एगेन गरिरहेको हुन्छ। अब त्यो पेनाल्टी थियो कि थिएन त्यो आफै डिसाइड गर्ने कुरा है। के लाग्छ त्यो अराउहोको पेनाल्टी थियो कि थिएन, प्लिज कमेन्ट गर्नु, किनभने योमा पनि अलिकति डिबेट चलिरहेछ क्या। अनि कुन्डेको मिस्टेक, अब कहाँ यार यो लेभलमा त्यस्तो मिस्टेक्स गर्दा हुन्छ, त्यही पनि सेभिया पऱ्यो यो त, Real Madrid, Atletico Madrid, Champions लिगको बिग टिम्सहरू मारिदिन्छ नि यार। लेवान्डोस्कीको त्यो पेनाल्टी मिस होइन, अब त्यो गोल भएको भए गेम जता पनि जान सक्थ्यो, फेरि कस्तो झुर पेनाल्टी हान्यो लेवान्डोस्कीले। नर्मल्ली अब टिपिकल गोल स्कोरर हो नि त ऊ त, खतरनाक पेनाल्टी टेकर पनि हो, तर दिन कमजोर छ भने यस्तै हुन्छ। यमाल र रफिनिया नहुँदाखेरि भनेको अब खुट्टै भाँचे जस्तै हुन्छ बार्साको। रफिनियालाई स्पेसली अझै क्या, किनभने रफिनियाले गोल एसिस्टको कुरा मात्र होइन क्या, वर्क रेटको कुरा गर्छु क्या म, वर्क रेट क्रेजी छ क्या। अनि त्यो वर्क रेट ऱ्यासफोर्ड होस् या फेरान टोरेस होस्, फेरान टोरेसको कुरा गर्न बिर्सिरहेँ, फेरान टोरेसको पनि पर्फर्मेन्स के हो त्यस्तो झुर। एज अ स्ट्राइकर राम्रो खेल्छ कि वाइडमा गएपछि खासै राम्रो खेल्दै खेल्दैन क्या। अलिकति क्रिटिकल भएर कुरा गर्ने हो भने हाइलाइन एक्सपोज भएको छ, सिस्टम कोल्याप्स भएको जस्तो नै फिल आएको छ। यो गेममा त सिस्टम कोल्याप्स क्र्यासै भयो होइन। अस्ति पिएसजीसँग पनि लास्ट गोल पनि त्यसरी नै खाएको थियो। थियरी अनरी जस्तो लेजेन्डले पनि भने नि गेम पछि कि हान्सी फ्लिकले यो बिग टिमहरूसँग चाहिँ यस्तो क्रेजी हाइलाइन नखेलाए हुन्थ्यो भनेर। तर फेरि अब हान्सी फ्लिकलाई सक्सेस यसले नै दिएको थियो भनेपछि उसले चेन्ज गर्नेवाला त छैनन्। तर हदै रिस्की छ, प्लेयर्सहरूको फिजिकल लेभल त्यस्तै हुनु पऱ्यो, तालमेल त्यस्तै हुनु पऱ्यो, डिफेन्सिभ आइक्यू त्यस्तै हुनु पऱ्यो। 100%मा नि 0.5% पनि ड्रप भयो भने रिस्की हुन्छ, त्यस्तो क्रिटिकल हो यो हान्सी फ्लिकको सिस्टम। तर 100मा 100 खेलेको छ भने चाहिँ फेरि अनस्टपेबल नै हो। लास्ट सिजनदेखि अब रियललाई कतिचोटि कसरी कसरी हरायो होइन, कुरै त्यही हो त। एन्जेलोटीले केही गर्नै सकेको थिएन, तर त्यो भनेको एभ्री टाइम हरेक प्लेयर्स 100% नै हुनुपर्छ। अब त्यो कति सम्भव छ, कति सस्टेनेबल छ, कुरा त्यो हो क्या। चलेको दिन मार दिन्छ, नचलेको दिन मार खान्छ क्या। त्यो हो हान्सी फ्लिकको ट्याक्टिक्स। एउटा गेम हारेको छ, त्यो पनि अक्टोबरमा, प्यानिक हुने केही पनि इस्यु नै छैन यहाँ। हान्सी फ्लिकले पनि ठ्याक्क त्यही कुरा भनेका छन्। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको नि यसरी एक्सपोज भएर यतिखेर हार्नु भनेको राम्रो हो। फेरि यदि उनीहरूले सही तरिकाले लियो भने हान्सी फ्लिक स्मार्ट छन्। अब ब्रेक पनि छ, यत्रो ब्रेकमा उसले हेर्लान् पनि यताउति के के मिस्टेक भयो भनेर। एल क्लासिकोमा थाहा हुन्छ सबै कुरा, सब कुरा एल क्लासिकोमा थाहा हुन्छ के के भयो भनेर। किनभने लास्ट सिजनको बार्सा यही हो, यही कोच हो। अनि रियल मड्रिड अब योपालि अपग्रेड भएको छ भनेपछि Let's see है, बबाल हुनेवाला छ एल क्लासिको। रियल मड्रिड भिलारियलको त धेरै कुरा गर्नु पर्दैन, क्लिनिकल जित्यो। हुनलाई फेरि भिलारियल गाह्रै टिम थियो है, यस्तो स्कोर लाइनले जित्छ भनेर मैले सोचेको थिइनँ। तर एथलेटिको मड्रिडसँगको हारपछि राम्रो बाउन्स ब्याक गर्यो, भिलारियल पनि फर्ममा भएको टिम थियो। तर ज्याबी अलोन्सोको रियल मड्रिडमा हामीले यो कुरा देखाएको छौँ, अलिकति कम रिस्क छ, जस्तो बार्साको जस्तो ताबडतोड हान्ने अथवा ताबडतोड खाने छैन। गोल्स धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ, तर एउटा प्रोसेसमा छ क्या। जस्तो अपोनेन्ट्सहरूले त्यस्तरी काउन्टरमा हान्नलाई गाह्रै गाह्रै पर्छ रियल मड्रिडलाई, जसरी बार्सालाई हान्छ। कोर्टुवाले सुरुमा जुन सेभ गर्यो नि, हुनलाई फेरि भिलारियाले पनि सुरुमा एउटा चान्स त खत्रै पाएको हो। अब कोर्टुवाको सेभ भनौँ, अपोनेन्टले त्यति राम्रो नहानेको भनौँ, आइदर वेज त्यसपछि भनेको केही पनि थिएन। रियल मड्रिड उसले पनि चान्स मिस गर्यो भने एउटा दुइटा चान्स फर्स्ट हाफमा मिस गर्यो, बेलिङमले दुई हानिदिन्थ्यो लास्टमा आएर, बेलिङमले त्यस्तो त्यस्तो चान्स मिस गर्यो, स्कोर लाइन 6-7 6 गोलसम्म हुनसक्थ्यो। बार्सा यसरी नै इन्कन्सिस्टेन्ट हुँदै गयो भने रियल मड्रिडले राम्रै लिड लिइदिन्छ क्या। अनि सेकेन्ड हाफ अफ the सिजनमा त मेबी रियल मड्रिड योभन्दा धेरै स्ट्रङ हुन्छ। ज्याबी अलोन्सोको टिम झन् उसको अब फिलोसोफी अनुसार खेल्नलाई सिक्दै जाँदा जाँदा त झन् बबाल हुने चान्स धेरै आइछ। भनेपछि बार्साले एक्चुअलमा यतिखेर लिड लिनुपर्ने हो क्या रियलसँग। हेरौँ अब यता रियल मड्रिडको पनि कुरा त्यही छ, एल क्लासिकोमा अझ राम्रो टेस्ट हुन्छ। लास्ट इयर 4वटा हारेको छ, रेस्पोन्ड कसरी गर्छ यिनीहरूले भनेर। एम्बापे क्रेजी फर्ममा बालोन डोर लेभलको पर्फर्मेन्स दिइरहेछ होइन। अनि भिनी छ, बार्साको डिफेन्सिभ अब इस्युजहरू हामीले देखिरहेछौँ। भनेपछि अब भनेको सबैको आँखा एल क्लासिकोमा छ क्या, बिचमा छ गेम तर अब ध्यान चाहिँ एल क्लासिकोतिर जान थालिसक्यो। Liverpool versus Chelsea, oh my god guys, heart break भने के हो यसलाई भन्छ, लास्ट मिनट गोल खान जस्तो नि, त्योभन्दा नराम्रो चिज यो पृथ्वीमा छैन। प्यालेससँग अस्ति, अहिले यहाँ ब्याक टु ब्याक हार्यो, 3टा गेम भइसक्यो हारेको, आर्सनलले ओभरटेक गरिसक्यो, पर्फर्मेन्स पनि राम्रो छैन, फेरि झन्डु झुर एक नम्बरको हावा पर्फर्मेन्स गरिरहेछ। बार्साको जस्तै जस्तै टाइपको छ डिफेन्स, अपोनेन्टले बल भेट्यो कि हानिहाल्छ कि जस्तो टाइपको भइरहेछ। प्लेयर्सहरूले यार एले बीलाई दिने सिम्पल पासहरू पनि मिसपास गरिरहेछन्, फर्स्ट टच मिस्टेक भइरहेछ, प्लेयरले यता रन लिइरहेछ यता बल दिइरहेछ। मतलब च्याम्पियनले खेल्ने जस्तो गेमै छैन क्या, प्रिमियर लिग च्याम्पियनले खेल्ने जुन फुटबल थियो लास्ट इयरको त्यो छैन क्या। यसरी नै हार्दै हार्दै गयो भने लास्ट इयरको सिटीको जस्तो हुन्छ। हार भने चाहिँ त्यस्तो हो क्या, कन्फिडेन्स डाउन हुँदै जान्छ। सिटी के भएको छ लास्ट इयर, एउटा हार दुइटा हार गर्दा गर्दै कति 6-7 हार कति हार गएको होइन लगातार। म्यान सिटी जसले चाहिँ लिग जित्छ भनेको थियो लास्ट सिजन, ठ्याक्कै त्यही हालत लिभरपुलको हुने चान्स छ। लिग जित्छ कि जित्छ कि भनेर अब जे आर्सनलसँग सँगै फेभरेटमा राखेको हो सबैले, दुईवटा हार भयो, मिस्टेक्सहरू देखिरहेछौँ, प्लेयर्सहरू अलिकति not sure, अलिकति नर्भस भएको जस्तो फिल आइसक्यो। भनेपछि मलाई त डर लाग्छ अब म्यान युनाइटेडसँग छ कि त्यो म्याच त जित्नै पर्छ, त्यो म्याच बिग्रियो भने अनि प्यानिक बटन थिच्दा हुन्छ क्या। अब यो म्याचको हिरो त एस्टेबाओ भइहाल्यो, क्रेजी एक्स्ट्राअर्डिनरी प्लेयर, गेमै चेन्ज गरिदियो होइन। सिस्टममा खेल्ने प्लेयर पनि होइन ऊ, फ्रिली खेल्ने प्लेयर हो, बबाल प्लेयर हो यार। अहिलेको जमानामा कमै छन् त्यस्तो प्लेयर, लमिन यामाल, एस्टेबाओ होइन, यस्तो खाले प्लेयरहरू। अनि लिभरपुलको म्यानेजर आर्ने स्लटसँग मलाई रिस उठेको भनेको किन रियो नल्याएको, ग्याक्पोले मिस्टेक मात्रै मिस्टेक गरिरहेछ, रियो एन्गोमुवा किन नल्याएको? एस्टेबाओ जस्तो कन्डिसन हुन्थ्यो नि त, बास्केटबल टाइपको गेम भइरहेछ, यता रियो किएजा फर्ममा थियो, किएजा यार नेदरल्यान्ड बायस भन्छु क्या म, राम्रो खेलेको छैन, गोल हान्नु त राम्रो खेलेको थिएन यार सेकेन्ड हाफमा। लुइस डियाजलाई कति मिस गरिरहेछ भन्ने कुरा, लुइस डियाजको त्यो गोलहरूको कुरा होइन क्या, वर्क रेट उसले मोमो सालाहरूले अलिकति कम वर्क रेटमा पनि चलिरहेको थियो, किनभने उसले दुईजनाको वर्क रेट गरिदिन्थ्यो। मोमो साला हुन त बुढो हुँदैछ, पहिला जस्तो पेस सेस छैन, तर सबभन्दा झुर गेम थियो मोमो सालाको पनि यो। अनि काइसेडोको ब्याङ्गर होइन, गोल पनि त्यस्तो हान, तर त्यहाँ के फ्री हान्नु दिएको छ, हान भनेर ताकेर हान्न दिइरहेछ क्या। भने नि यो कुरा गर्न थाल्यो भने दिमाग खराब हुन्छ, मिस्टेक चाहिँ मात्रै छ, झुर खेलेछ। आर्सनलले हार्ने नाम लिएको छैन, फेरि पनि 2-0 क्लिनिकल जित। एउटा मात्रै प्रब्लम भनेको गियोकेरेजलाई पेनाल्टी दिएको भए हुन्थ्यो। अब हो, अब साकाको माइलस्टोन थियो अरे, तर त्यो कुरा होइन क्या, गियोकेरेजको वर्क रेट छ, उसले वर्क रेटमा दिएको छ यार। आर्सनलको प्लेयरले स्ट्राइकरले गोल हानेन, आर्सनलमा नम्बर 9 आएन भनेर चाहिँ 5 बजीदेखि हल्ला गर्ने। अनि एउटा typical goal scorer last season golden boot हानेको प्लेयर आउँदाखेरि उसलाई पेनाल्टी पनि हान्न नदिने, कन्फिडेन्स बुस्ट हुनलाई। कति 10 गेम खेलिसक्यो, 2-3 गोल हानेको छ। नम्बर 9 गियोकेरेज जस्तो ऊ चलिदियो भने त आर्सनल त डिफेन्सिभ टिम हो, एक गोल मात्रै हान्यो भने पनि आर्सनलले गेम जित्दिन सक्छ होइन, मैले त्यो हिसाबले भनेको। तर आर्सनल यति स्ट्रङ फेभरेट भएर गयो नि, अब फेभरेबल फिक्सर्स, अनि त्यसपछि टिम पनि वेल ब्यालेन्स छ, टपमा छ, कन्फिडेन्ट छन्, सबै कुरा राम्रो चलिरहेछ क्या। म्यान्चेस्टर सिटीलाई पनि फाइदा भयो, अब सँगसँगै जस्तो आएको छ, हालान्ड क्रेजी फर्ममा छ हो, अब रोड्री घाइते भएको छ, कतिको सिरियस हो, फेरि रोड्री घाइते भयो भने अलिकति उनीहरूलाई गाह्रो त हुन्छ। तर आर्सनलहरूको लेभलमा चाहिँ अहिले चाहिँ राख्न मिल्दैन सिटीलाई, आर्सनल धेरै नै ब्यालेन्स छ म्यान सिटी भन्दा, तर जुन रूपमा हालान्ड खेल्दैछ जे नै हुनसक्छ है फुटबलमा, ठिक छ, सिटीको आत्तिने केही कुरा छैन। म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरूलाई पनि जे होस् अब बबाल गेम छ गाइस लिभरपुलसँग, जित्यो, क्लिन सिट। मेन त यहाँ किपरको कुरा आएछ क्या, ओनाना त्यत्रो मिस्टेक गरेको, यो किपरले दुई तिनवटा राम्रो सेभहरू पनि हान्यो, बलहरू पनि राम्रो समाउँदो रहेछ। पहिलो इस्यु त यिनीको किपरकै थियो नि त। अब हेरौँ बिल्ड गर्छ गर्दैन। अनि कन्भिन्सिङ जित्यो, क्लिन सिट सहित जित्यो। इन्टरनेसनल ब्रेक छ अब, स्पेसली लिभरपुलले केही फिगर आउट गर्छ भनेर आश गरेको छु मैले। उता अब बार्सेलोनाको पनि त्यस्तै होला होइन। अनि ब्रेक सकिँदा ओर्दामा त एल क्लासिको पनि आउन आँटेको छ, लिभरपुल म्यान्चेस्टर युनाइटेड आउन आँटेको छ। My God, म कति नर्भस पनि हुन्छु त्यो गेममा त, किनभने त्यो गेम भनेको त मोर देन 3 पोइन्ट्स हो होइन। Let's see guys, ल केही पनि सुझाव छ भने प्लिज कमेन्ट गर्नु। नेक्स्ट भिडियो भेटौँला, बाई बाई।